शिक्षा मन्त्री रघुजी पन्तले शिक्षक महासंघका अध्यक्ष लगायत अन्य प्रतिनिधिलाई 3 बजे वार्ताको लागि बोलाएको, तर जाने क्रममा पास नपठाएपछि मन्त्रालयमा छिर्न नपाएपछि गेटबाटै फर्कनुभयो। महासंघलाई छलफलमा बोलाएर बेवास्ता गर्नुले सरकार शिक्षकहरूको माग सम्बोधन गर्ने कुरामा त्यति धेरै गम्भीर नभएको बुझ्न सकिन्छ। शिक्षक महासंघका प्रतिनिधिहरू फर्किएपछि शिक्षा मन्त्रालयले पुनः विज्ञप्ति निकाली भोलि बिहान 7:30 बजेलाई पुनः छलफलको लागि बोलाएको छ। वार्ताको लागि 25 सदस्यीय टोली शिक्षा मन्त्रालय आफैले बनाइदिएको कुरा महासंघको रहेको छ। भोलि 7:30 बजे हुने छलफलको लागि यस्तो विज्ञप्ति निकालेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विज्ञप्ति। वार्ता र संवादका माध्यमबाट आन्दोलनरत शिक्षकका समस्या समाधान गर्न नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका माननीय मन्त्रीज्यूबाट आह्वान भए बमोजिम मिति 2082 साल 1 महिना 12 गतेका दिन नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिलाई पत्रचार भएकोमा कारणवश आजका लागि निर्धारित भेटघाट र छलफल हुन नसकेको बेहोरा सम्बन्धी सबैको जानकारीका लागि अनुरोध छ। यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट मिति 2082 साल 1 महिना 12 गते प्राप्त आदेश समेतलाई ध्यानमा राखी नेपाल शिक्षक महासंघसँग भएको छलफल र परामर्श बमोजिम माननीय मन्त्रीज्यूको समुपस्थितिमा मिति 2082 साल 1 महिना 13 गते बिहान 7:30 बजे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हुने वार्ता र संवादको लागि महासंघका तर्फबाट अध्यक्ष एवं अन्य पदाधिकारीहरू उपस्थित भइदिनु हुन मन्त्रालय हार्दिक आह्वान गर्दछ। मिति 2082 साल वैशाख 12 गते। महासचिव युवराज पौडेल।
शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। शिक्षा कर्मचारी एकता जिन्दाबाद, शिक्षा कर्मचारी एकता जिन्दाबाद।